नमस्कार। डुवर्स आजकल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई डुवर्स नेपाली साहित्य विकास समितिको पक्षबाट स्वागत जनाउँदै आज हामी यो डुवर्स विभूति संवाद, जुन चाहिँ हामीले अजय खड्का, रूपेश शर्माहरूको माध्यमबाट हामीले बीएम योन्जन र विष्णुप्रसाद गौतमहरूसँग हामीले बातचित गर्दै गर्दै आज हामी यो चौथो चरणमा डुवर्सकै विभूति हाम्रो अर्जुन कागतेको घरमा आइपुगेका छौँ। र चमर्ची भनेपछि चाहिँ के भनेदेखि चमर्ची भन्ने साथ हामी यहाँको बुकेधाम हामी बुझ्छौँ र मनोज तामाङहरू बुझ्छौँ। यहाँ एकजना युवा समाजसेवी हुनुहुन्थ्यो मदन सुब्बा, उहाँलाई हामी सम्झन्छौँ। र डुवर्स यो चमर्ची भनेपछि हामी रहरमान बराइलीलाई पनि हामी सम्झन्छौँ। र आज चाहिँ हामी डुवर्सको नृत्यकार काजीमान गोलेहरूसँग काँधमा काँध मिलाएर नाच्नुहुने हामी अर्जुन कागतेसँग संवाद गर्न, उहाँको कुराहरू सुन्न, उहाँको नृत्यहरू हेर्न आज हामी यो चमर्ची डुवर्सको एकदमै रमाइलो गाउँमा हामी आइपुगेका छौँ र हामी अर्जुन कागतेलाई हामी सुन्नेछौँ। धन्यवाद।
डुवर्समा लोकनृत्य भन्नाले नै हामी अर्जुन कागतेलाई चिन्ने गर्छौँ र आज हामी अर्जुन कागतेको घरमा छौँ। उहाँसँग हामी दुई चार शब्दहरू सोधेर उहाँको विगतको इतिहासलाई हामी आज डुवर्स आजकलको माध्यमबाट सबैलाई हामी जनाउन चाहन्छौँ। र विशेष गरी अर्जुन कागतीज्यूलाई डुवर्स आजकलको तर्फबाट धेरै धेरै स्वागत छ। र विशेष गरी 80को दशकमा चमर्चीमा सुर सङ्गम कला केन्द्र भन्ने एउटा संस्था थियो। त्यस संस्थाको माध्यमबाट श्री अर्जुन कागतीजीले धेरैजनालाई नृत्यहरू, त्यहाँदेखि नाटकहरू, एकाङ्की मञ्चनहरू धेरै उहाँहरूले सिकाउनु भएको थियो। र त्यस समयमा डुवर्समा त्यस्तो पृष्ठभूमि थिएन, तर त्यो समयमा तपाईँलाई यस नाच कलाकारी र नाटकको विषयमा कसरी प्रेरणा जाग्यो, त्यो विषयमा हाम्रो दर्शकहरूलाई तपाईँले अलिकति जानकारी दिनुहोस्।
म भुटानमा जब पढ्नु थालेँ, भुटानमा गएर जब सुरु गरियो मेरो पढाइ, त्यसको पछि नै दार्जिलिङबाट आउनुभएको श्रीमान टिका प्रसाद घले गुरुङज्यू सर हुनुहुन्थ्यो र उहाँसँग नै मैले यो जुन चाहिँ नाचको नृत्यको तालिम लिने मौका पाएका थिएँ 1965देखि।
हजुर।
त 65 सालदेखि प्रोग्राम गर्दा गर्दै तालिम लिएपछि मैले धेरै प्रोग्रामहरू भुटान, साम्ची भुटानमै गरियो। त्यसपछि नै 1967मा चाहिँ भुटान सरकारद्वारा नृत्यको लागि डेलिगेसन टुर भुटान गभर्मेन्टबाट मैले पाउनमा मैले सफल पाएँ। र म अल इन्डिया टुर बेसिसमा पनि जस्तो अजमेर कलेज, पुनाको कलेज, जस्तो बुद्धगया, बनारस, म धेरै ठाउँतिर मैले प्रोग्राम गर्ने अवसर पाएँ। र घुमेको त मोटामोटी अल इन्डिया टुर भन्नाले दिल्ली, बम्बई सबैतिर घुमेँ। बम्बईको न्यू एरा हाई स्कुलमा पनि प्रोग्राम गर्ने मौका पाएँ। त्यसपछि नै मद्रासको प्रोग्राममा चाहिँ कलेजमा मैले प्रोग्राम गरेँ, मद्रासको कलेजमा। त्यसपछि कलेजबाट सिधै आएपछि म खरसाङ गोथलमा बसेँ। गोथलमा बसेपछि रेडियो स्टेसनमा गएर मैले लोकगीत गाउने मौका पाएका थिएँ।
अच्छा, तपाईँले यो नाचको विषयमा को कोसँग प्रशिक्षण लिनुभएको थियो?
मैले प्रशिक्षण लिने मौका चाहिँ 1965देखि मैले 70को सम्म चाहिँ मैले टिका प्रसाद घले गुरुङसँगै मैले सरसँग मैले सिक्ने मौका पाएँ। त्यसपछि म यता नोकरीमा लागेपछि चाहिँ म उहाँसँग थिइनँ। र त्यसपछि 1980देखि फेरि मैले एक्साइज डिपार्टमेन्टको बडाबाउ तेजेन्द्र सर, आज यहाँ हुनुहुन्न हाम्रो मञ्चमा, टिका सर पनि हुनुहुन्न, उहाँसँग नै मैले 1980देखि फेरि मैले नृत्यको तालिम लिने मौका पाएँ।
अच्छा, यो पनि हामीले सुन्नमा पायौँ कि तत्कालीन राष्ट्रपति बीबी गिरी, त्यहाँदेखि हाम्रो एभरेस्ट विजेता तेन्जिङ शेर्पाको सामु पनि तपाईँले नृत्य प्रदर्शन गरेर धेरै प्रशंसा बटुलेका छन्।
हजुर।
त्यस समयको अनुभवहरू हाम्रो दर्शकहरूलाई तपाईँले अलिकति साझा गर्नुहोस्।
हजुर, 1970को दशकमा मैले भुटान थिम्पू पब्लिक जुनियर हाई स्कुलमा म मोटामोटी 3 महिना जस्तो नै प्रायः म तालिम लिएर बसेको थिएँ। त्यति बेलै भिबी गिरीलाई मैले पब्लिक हाई स्कुलमा मैले भुटान थिम्पू सहरको पब्लिक हाई स्कुलमा मैले प्रोग्राम देखाउने मौका पाएँ। त्यसै त म भुटानमा राजा महाराजा सबैले मैले गरिसकेको छु।
र 1969 साल 69 सालमै मैले भुटान थिम्पू सहरको जेनरल पोस्ट अफिस ओपनिङ गर्ने पनि मैले समय पाएँ, मौका पाएँ। त्यति मात्रै होइन, माथि मुथाङ गेस्ट हाउस पनि ओपनिङ गर्ने मौका पाएको थिएँ।
अच्छा, विशेष गरी तपाईँले अब डुवर्स नेपाली साहित्य विकास समितिको सुरुदेखि नै अब यस सांस्कृतिक क्षेत्रमा धेरै कामहरू गर्नुभएको छ। त्यस समयको अनुभव कस्तो थियो? त्यस समय सांस्कृतिक कार्यक्रम कस्तो हुन्थ्यो र तपाईँले त्यो समयमा कुन कुन जग्गामा डुवर्स नेपाली साहित्य विकास समितिको तत्त्वावधानमा आफ्नो कलाको प्रदर्शन गर्नुभएको छ, त्यो हामीलाई अलिकति जानकारी दिनुहोस्।
अब जब भुटानको सर्भिस नोकरी छोडेर आएपछि मैले 1980कै दशकमा मैले सुर सङ्गम कला केन्द्र डुवर्स भनेर मैले त्यहाँ सुरु गरेँ। सुरु गरेपछि मैले सुर सङ्गम कला केन्द्रको म नृत्य अब निर्देशक डान्स टिचरको रूपमा मैले त्यहाँ काम गरेँ। त्यति मात्र हेरेर म त्यहाँ प्रेसिडेन्ट पनि रोल पनि मैले गरेँ। त्यसरी नै डुवर्सको कुना कुना जस्तो यहाँदेखि सुरु गरेर चमर्चीदेखि ल्याएर यस्तो जस्तो च्याङबारी भयो, नगरकट्टा भयो, प्रायः सबै ठाउँतिर नै मैले गरेँ। यता तपाईँको अलिपुरतिर, कुचबिहारतिर, कुचबिहारको कलेजमा पनि गरेँ। अब धुपगुडीमा पनि मैले गरेँ, जलपाइगुडीको उसमा पनि गरेँ। र मैले जलपाइगुडीमा 1972 सालमा चाहिँ पाँचवटा डिस्ट्रिक्टको त्यहाँनिर स्पोर्ट्स खेला भएको थियो। त्यस समय मैले पुलिसका नानीहरूलाई पनि मैले पुलिस साथै पुलिसका नानीहरूलाई पनि मैले डान्सको तालिम दिने मौका पाएको थिएँ।
अच्छा, 1982 सालमा सायद चमर्चीमा डुवर्स नेपाली साहित्य विकास समितिको 3 दिने एउटा विराट कार्यक्रम भएको थियो। त्यसमा सांस्कृतिक जो विषयको जो कार्यभार तपाईँलाई दिनुभएको थियो, त्यो समयमा तपाईँले कुन कुन डान्सहरू मञ्चन गर्नुभएको थियो र डान्सको सँगसँगै तपाईँले भन्नुहुन्छ मैले धेरै नाटकहरू, अरू एकाङ्की नाटकहरू पनि मञ्चन गरेको छ, त्यो विषयमा अलिकति हामीलाई बताउनुहोस्।
हजुर, र 1970-71मा मैले चमर्ची बजारमा नै मसिनेको शङ्खामा म खुद नायक, आफै निर्देशक र नायकको रोल पनि निभाएको थिएँ। र 1971तिर नै मैले चमर्ची बगानमा पनि मैले भुन्टेको आत्मकथा नाटक प्लस मेरो नृत्यहरू प्रस्तुत गर्ने मौका पाएको थिएँ। अनि नाटक भन्नाले चाहिँ मैले भुटानमा जब म पढ्दाखेरि चाहिँ मैले गीति नाटक, चण्डालिनीका गीति नाटकमा मैले दल नृत्यमा म भाग लिएको थिएँ। हिरोइन हुन्थ्यो इन्दु प्रधान र प्राय भिक्षु भगवान् बुद्धको रोल थियो मुडुप वाङदी। र त्यसपछि फेरि मैले अर्को एउटा लर्ड अफ बुद्ध भन्ने नाटक, गीति नाटक मैले काम गरेँ। त्यसमा चाहिँ मैले डेभिलको डान्स गरेँ, मैले डेभिल राक्षसको रोल गरेर मैले नाटक गरेको थिएँ। त्यसमा थुप्रै पात्रहरू थियो र भगवान् बुद्धको तपस्या भङ्ग गर्नेमा चाहिँ अब मै नै डेभिल, मेरो एकदम गोरे तामाङ पनि थियो, मसँग साथी थियो। हजुर।
अन्त विशेष गरी अर्जुन कागतीज्यू, विशेष के छ भने तपाईँले नेपाली लोकनृत्य सँगसँगै धेरै विविध भाषाहरूको लोकनृत्यमा पनि तपाईँले धेरै जग्गा मञ्चन गर्नुभएको छ। जसरी सुन्नमा आएको छ पन्जाबीको भाङ्डा, आदिवासीको नृत्यहरू धेरै तपाईँले जग्गा जग्गा मञ्चन गर्नुभएछ र कुन कुन डान्सहरू तपाईँले सिकाउनु भएछ र कुन कुन डान्समा तपाईँ पारङ्गत हुनुहुन्छ?
र नेपाली छोडेर अरू नृत्य भन्नाले चाहिँ के छ भने सबैभन्दा प्रथममा चाहिँ भनौँ मैले भोजपुरी नाच गरेँ, राजस्थानी नाच गरेँ। त्यो नाचहरूमा चाहिँ मेरो स्वर्गीय तेजेन्द्र गुरुङ सरले सिकाउनु भएको थियो। त्यो नाच चाहिँ भोजपुरीमा र अरू त्यो भनेर भोजपुरी र मारवाडी डान्स, राजस्थानी नाच, अनि अन्तिममा चाहिँ पाल्की नृत्य पनि गरेँ आसामी, जो चाहिँ भूपेन हजारिकाले गाउनुभएको थियो हैयाना हैयाना। र त्यसरी नै मैले जिएसआईको हलमा 1982-83को दशकतिर मैले जिप्सी नाच, नागा नाच गर्नुमा सफल भएको थिएँ। त्यो नाचहरू पनि स्वर्गीय तेजेन्द्र सरले नै सिकाउनु भएको थियो।
र अरू कुरो के भन्दाखेरि तपाईँले जुन समयमा नाचहरू सिकाउनुहुन्थ्यो, नाचहरू गर्नुहुन्थ्यो, त्यो समयको परिस्थिति, काल परिस्थिति सब बेग्लै थियो। तपाईँ यो कलाप्रति तपाईँको रुझान कसरी भयो? तपाईँ त्यो समयमा सायद नोकरी पनि गर्नुहुन्थ्यो र त्यो सँगसँगै तपाईँले यस क्षेत्रमा तपाईँको इच्छा कसरी जागृत भयो?
अब जागृत कसरी भयो भने मलाई कस्तो भयो भने म त नाच्नु गाउनुमा एकदम थिँदै थिइनँ। जब स्कुल भुटानमा गएर भर्ना भएँ त्यहाँदेखि नै मेरो तालिम सुरु भयो र कसै कसैले मलाई मजाले नै साइडबाट भन्नुभएको थियो, यो तिमीहरू केटाहरूले नाच कि त ज्ञान छैन, तिमीहरू यो नाच सिकेको ठाउँमा चाहिँ तिमीहरू नआउनु भनेर हामीलाई खेदाउरी पनि गर्थ्यो, भित्रै पस्नु नदिने उनीहरू नाच गरेको। त्यो मलाई इख पनि थियो। आज त्यो इखले गर्दा मैले त्यो एउटा प्रेरणा पाएँ कि नाच भन्ने कुरो सिक्नुपर्ने रहेछ भन्ने चाहिँ मैले गरेरै मैले इख गरेर नै जब टिका सर आउनुभयो भुटानमा टिचर भएर, त्यति बेला उहाँसँगै मैले तालिम इखले नै सिकेँ।
र त्यति बेलाको कलाकार र अहिलेको कलाकारमा धेरै अन्तरहरू देख्न पाइन्छ। त्यति बेलाको अब तपाईँहरू जति बेला नाचहरू गर्नुहुन्थ्यो एकदम इच्छाले, कुनै प्रकारको त्यो थिएन। अहिले चाहिँ सबै कमर्सियल भएको छ र विशेष गरी पहिलाको र अहिलेकोमा तपाईँ के अन्तर देख्नुहुन्छ?
पहिलाको र अहिलेकोमा त धेरै नै अन्तर छ। अब हाम्रो समयमा चाहिँ बाजा गाजा बजाएर, मादल तबेला, हार्मोनियम, गिटार बजाएर हामी नाचको तालिम गर्थ्यौँ, तालिम दिन्थ्यौँ। त अहिले चाहिँ अहिलेको जुगमा चाहिँ के छ भने त्यो क्यासेटद्वारा, क्यासेटमा युट्युब हेरेर उनीहरू नाच सिक्दो रहेछ। त्यो त्यही सिकेर नै जसले चाहिँ एकदम ध्यानपूर्वक हेरिबस्छ र सिक्छ उसले चाहिँ तालिम दिनु दरकार छैन, गुरुबाउ नै नचाहिने, बिना गुरुको भुइँफुटुवा कलाकार हुँदो रहेछ।
र अहिले चाहिँ अब तपाईँहरूको समयमा लोकनृत्यहरूको एउटा अलग एउटा पहिचान थियो। अहिले अब धेरै किसिमको नाचहरू अहिले अब नयाँ नयाँ आएको छ र अहिले मान्छेहरूको रुझान के छ भन्दाखेरि अब लोकनृत्यप्रति अब अलिकति कम्ती हुँदै गएको छ र नयाँ नयाँ किसिमको डान्सहरू अहिले हामी देख्न पाउँछौँ, टिभी च्यानलमा कम्पिटिसन पनि हुन्छ। र यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब के छ भने लोक नृत्य लुप्त हुँदै गएको छ भनेर थाहा भइसकेको छ। हामीमा नै सतर्क हुनुपर्छ, हामी नै जागृत भएर चाहिँ त्यो लोकनाचलाई बचाउने चेष्टा गर्नुपर्छ र सबैको मनमा एउटा हुनुपर्छ लोकनाचलाई धेरैभन्दा धेरै प्रेरणा दिएर, झगडा गरेर, त्यो कलाकारहरूलाई पनि माया गरेर लोकनाचलाई चाहिँ बचाउने सबैको प्रयास हुनुपर्छ।
र के अरे अहिले भर्खर राजेश प्रधान सरले सोध्नुभयो तपाईँलाई होइन, र तपाईँको एउटा मैले प्रसङ्ग सुनिरहेको थिएँ त्यति बेला, यो त्यति बेला चाहिँ तपाईँ डिस्को डान्सहरू ट्विस्टहरू गर्नुहुन्थ्यो अरे होइन?
हजुर।
अन्त अचानक नेपालीमा आउनु पर्नेको तपाईँको प्रसङ्ग थियो नि त्यो।
हजुर।
त्यो चाहिँ कसरी आउनुभयो?
यस्तो भयो कि त्यो ट्विस्टको जमाना थियो, लोकनृत्य भन्ने त थिँदै थिएन जतिकै थियो, मैले सिकेकै थिएन, जानेकै थिएन। त्यो रोकन्डल डान्सहरू बडा चल्ती थियो मेरो समयमा। मैले यति मात्रै होइन, मैले टिका सरलाई मैले खुद भने एक दिन बिहानै गएर गुड मर्निङ सर भनेर कुरा पनि निकालेँ। सर म त नेपाली नाच त धेरै सिकिसकेको छु, अब मलाई ट्विस्ट रोकन्डलहरू सिकाउनुहोस् भन्ने कुरा पनि मैले राखेँ। त्यो एकदमै चासो थियो। रोकन्डल डान्स भन्नेहरू पनि एकदम मेरा गाउँकै भाइहरूले एकदमै राम्रो जिउ कमाएर थरर पारेर नाच्थ्यो पनि, मलाई खुसी पनि लाग्थ्यो हो। र पछि लोकनाच चाहिँ मैले सरबाट नै राम्रोसँगले सिक्न सकेँ र नेपालीमा पनि थुप्रै थुप्रै नाचहरू हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा लागिसकेको छ।
अनि त्यो चाहिँ कसरी भयो? अब सरले के भन्नुभयो त तपाईँलाई त्यति बेला?
सरले भन्नुभयो मलाई, अर्जुन तिमीले जुन कुरो भन्यौ म एउटा प्रश्न गर्छु, मलाई सही जवाब दिनुपर्छ। त मैले भने सर प्रश्न गर्नुहोस्। र सरले भन्नुभयो दुईवटा घर छ, एउटा आफ्नो एउटा साथीको, साँझ पर्यो रात पर्यो, बत्ती बाल्ने समय भयो, अब बत्ती तिमी कुन घरमा पहिला बाल्छौ भन्ने कुरा उहाँले मलाई प्रश्न गर्नुभयो। र मैले जवाब सरलाई मैले दिएँ, सर म पहिला त आफ्नै घरमा बाल्छु भन्ने मैले जवाब दिँदा चाहिँ सरले जवाब त तिमीलाई सही जवाब दियो, तिमी पहिला आफ्नो चाहिँ सिकिसक। त्यहाँदेखि सरले भन्नुभयो पहिला तिमी सिकिसक, तिमीले केही सिकेको छैन अर्जुन, तिमीलाई अझै बहुत सिक्नु छ नेपालीभित्रको नाचहरू, तिमीले कति चाहिँ सिक्यौ र अहिलेसम्म भन्नुभयो।
त्यही त, त्यहाँबाट चाहिँ तपाईँ नेपाली नृत्यप्रति आकृष्ट भयो।
त्यसको पछि चाहिँ म एकदमै ध्यानपूर्वक लगाएर एकदमै राम्रो समय दिन्थेँ। अब भनौँ न, अब त्यहाँ भुटानमा मसँग स्कुल पढ्दा थुप्रै कलाकारहरू थियो र त्यो मध्येमा अब म चाहिँ म अब राम्रै मलाई सरले मान्थ्यो र धेरै पुरस्कारहरू पनि मैले विनरकै अब सर्वश्रेष्ठले मलाई पुरस्कारित गर्नुहुन्थ्यो, सर्ट प्यान्टहरू यस्तो यस्तो।
अन्त त्यस समयमा जति बेला तपाईँ अब यो नृत्य क्षेत्रमा तपाईँ अगाडि बढ्नु हुँदै थियो, त्यति बेला चाहिँ हामीले देख्यौँ डुवर्समा काजीमान गोले, होइन, उहाँ प्रसिद्ध एकजना नृत्य हुनुहुन्छ, अहिले उहाँ बित्नुभयो।
हजुर, हजुर।
र काजीमान गोलेसँगको तपाईँको प्रसङ्गहरू केही रोचक स्मरणहरू केही छ कि?
काजीमोहन गोलेज्यूसँग चाहिँ मैले डुवर्स नेपाली साहित्य विकास समितिको प्रोग्राम गर्दै जाँदा चाहिँ थुप्रै जग्गा भएपछि उहाँले मलाई प्रश्न गर्नुभयो कि अर्जुन आसिङ, यो नाच सिकाउने गुरुको नाम चाहिँ को हो भन्दाखेरि चाहिँ मैले उहाँलाई सही जवाब दिएँ कि मेरो टिका सर हुनुहुन्थ्यो, हाम्रो स्कुलको टिचर, उहाँसँग मैले तालिम लिएको भन्दाखेरि चाहिँ म भेट्ने मेरो इच्छा छ, भेट्ने इच्छा छ, भेट्नु सक्छु म भनेर भन्नुभयो।
हजुर।
त्यसले भेट्नु सक्नुहोस्, आउनुहोस् सन्डे बनाएर, अब म तपाईँलाई घरमै पुऱ्याइदिन्छु भनेर मैले काजीमोहन गोलेज्यू आसिङ आउँदाखेरि चाहिँ मैले ललित दाई र काजीमोहन गोले आसिङलाई मैले टिका सरको घरमा भेट पनि गराएको छु।
त्यो बेलामा नि तपाईँले जुन 80को दशक, 70को दशक होइन, के अरे 90को दशकमा तपाईँले जुन एकदम तपाईँको पिकअप टाइम थियो त्यो नृत्यको होइन, एक दुईवटा नृत्य हामीले तपाईँको हेऱ्यौँ पनि।
हजुर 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 हजुर
त्यति बेला यो रहरमान बराइली सँगको तपाईँको उहाँले तब गीतमा हुनुहुन्थ्यो, सङ्गीतमा हुनुहुन्थ्यो, उहाँसँगको केही अलिकति?
हजुर हजुर हजुर। बडा राम्रो, बडा राम्रो कलाकार। अब भन्नाले चाहिँ सङ्गीतप्रतिमा सङ्गीत विषय लिएर हो भने चाहिँ अब रहरमान दाजुको दाँजोमा अलिक आउनु अरू कलाकारलाई निकै साह्रो पर्छ, साह्रो पर्छ। उहाँले हार्मोनियम जब बजाएर त्यो प्रत्येक रिडको उसले स्वर बताउनुहुन्थ्यो, 100वटा रिडको 100वटा थर बताउनुहुन्थ्यो उहाँले, एउटा एउटा कमल स्वरको त्यो सेतो कालोको स्वरको जम्मै जम्मै बताउनुहुन्थ्यो। र उहाँ चाहिँ के भन्नुहुन्छ भने उहाँ जस्तो कलाकार डुवर्समा फेरि जन्मिनु निकै गाह्रो पर्छ। Not only harmonium, tabla plus उसको भाषा शैली बहुत राम्रो, बङ्गला राम्रो बोल्नुहुन्थ्यो, हिन्दी राम्रो बोल्नुहुन्थ्यो, नेपाली पनि एकदमै राम्रो बोल्नुहुन्थ्यो, एकदमै राम्रो। आज हाम्रो माझमा हुनुहुन्न।
अनि त्यति बेला नि तपाईँको बेलामा अरू त्यो नृत्य गर्नेहरू अरू को को तपाईँको सम्झनामा आउँदा तपाईँले सम्झिनुपर्ने आजको दिनमा यो डुवर्स आजकलको दर्शकलाई बताउँदाखेरि त्यस समयको दिदीबहिनीहरू अथवा के अरे दाजुहरू तपाईँलाई कोही याद आउँदैछ?
याद आउँछ नि। अब यस्तो नि, जो जो भेट भइबस्छ उहाँको याद आउँछ, जो जो संसार छोडेर जानुभएको छ, भगवान्ले लगिसक्नु भएको छ, उहाँको पनि याद आउँछ हो। र दुःख पनि लाग्छ, कति मेरो कलाकारहरू हाम्रै माझमा, मेरो माझमा हुनुहुन्न,
उनीहरूको एक दुईजनाको नाम?
जस्तो गम्भीर लामा, अब जस्तो गोकुल विश्वकर्मा, एकदमै राम्रो, हाम्रो संस्थाको हनुमान भनेर तेजेन्द्र सरले भन्नुहुन्थ्यो। एकदम केही अरू कलाकारले के गर्नुपर्ने, हनुमान यो संस्थाको सूर्य सङ्गम कला केन्द्रको चाहिँ हनुमान नै हो गोकुलज्यू चाहिँ भन्नुहुन्थ्यो। र त्यस्तै अब पूर्णमान तामाङ, गम्भीर्य तामाङ, काजी तामाङ र मेरो सबै थुप्रै साथीहरू थिए। अब आज हाम्रो माझमा हुनुहुन्न, दुःख लाग्छ।
र अर्को चाहिँ के भनेदेखि सगरमाथा विजेता तेन्जिङ शेर्पा, त्यस समयमा त गीतहरू पनि थियो, चढ्यो चढ्यो पहाड तेन्जिङमा भन्ने गीतहरू थियो होइन, कसरी चढ्यो भन्ने होइन, उहाँको धेरै प्रसङ्गहरू छ होइन।
हजुर हजुर कसरी चढ्यो, कसरी चढ्यो, हजुर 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 हजुर
अब तेन्जिङ शेर्पाको बारेमा हामीले अब पढ्यौँ पनि होइन, त्यस समयमा अब माउन्ट एभरेस्टमा चढ्ने होइन, माने अब सगरमाथा चढ्ने विश्व विजेता भनौँ न होइन, उहाँसँगको भेटघाटको तपाईँको अलिकति प्रसङ्गहरू चाहिँ?
हजुर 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 हजुर। जब म टुरिज्ममा पर्यटक डिपार्टमेन्टमा मैले काम गर्न थालेँ, त्यतिपल्ट फुन्चुलिङमा आउनुहुँदा चाहिँ त्यस्तो गफ लामो भएन त तेन्जिङ शेर्पा, तेन्जिङ शेर्पा, तेन्जिङ नोर्गे भन्नुभयो, आएर अचम्मै लाग्यो, तेन्जिङ शेर्पा हो के हो, हिमाल चढ्ने हो के हो भन्ने पनि भयो। तर एकदम उहाँको हाइटहरू एकदमै राम्रो, उसको सुट बुट लगाई प्रायः सबै पेन्टको टाँक त यहीँ नै सकिन्थ्यो, यहाँ चाहिँ अरू बुट आउँथ्यो क्या, र उसको ड्रेस नै अर्को खालको, पहाड चढ्ने खालको नै हो, टल फिगरको।
हजुर।
अनि भुटानमा 3पल्ट आइसक्नुभयो, म फुन्चुलिङमा हुँदा 2पल्ट आउनुभयो, म पोस्टिङ भएर पारू भुटानमा जाँदाखेरि 2पल्ट आउनुहुँदा त अन्तिमपल्ट 4पल्टको विषयमा चाहिँ मैले एउटा मौका पाएँ सरलाई। हाम्रो म्यानेजर साहबले भन्नुभयो, अर्जुन बोरिङ बोरिङ हुन्छ, टुरिस्टहरूलाई एउटा इन्टरटेनमेन्ट गर्ने प्रोग्राम गरिदेऊ न हौ, हाम्रो टुरिस्टहरूलाई बोरिङ भयो, तेन्जिङ सरलाई आउनु भएको छ भनेर चाहिँ मेरो टोली मर्निङ स्टार क्लब मेरो संस्था थियो नाम पारू भुटानमा। मर्निङ स्टार क्लब मैले स्ट्यान्ड गरेको थिएँ त्यहाँ। त्यो क्लबद्वारा मैले सबै कलाकारलाई त्यहाँ भेला गरेर मैले तेन्जिङ सरलाई पनि मैले कल्चर प्रोग्राम आफ्नो संस्कृति नाच गीतहरू देखाउने मौका पाएको थिएँ भुटान।
तपाईँलाई एकदमै मनपर्ने नृत्य चाहिँ कुन चाहिँ हो?
हजुर,
मारुनी हो कि के हो तपाईँको?
प्रायः नृत्य सबै मलाई मनपर्छ।
अनि एकजना दाजुले भन्नुभयो तपाईँको चाहिँ एकदम बेस्ट चाहिँ त्यो भाङ्डा अरे नि त।
भाङ्डा एकदम वेल एन्ड गुड, मजा लाग्यो। भाङ्डा मैले केही नसिकन पनि भाङ्डा चाहिँ गर्थेँ म, त्यसै नाच्थेँ म।
त्यस्तै आफै आफै
त पछि त मैले त्यति सर त नाच सिकेँ नि मैले। त्यो बल्ले बल्ले त एकदम राम्रोसँगले खुट्टा क्ल्याप्प त्यो लक भएपछि त घोप्टो परिन्छ नि यसरी मजाले, दामी हुन्छ नि त्यो त, खुसिँदैन नि, खुस्किँदैन।
खुसी।
नजान्ने त खुस्किन्छ, फेसेक फेसेक भइहाल्छ।
आज एक दुईवटा देखाउनु पर्छ, हुन्छ होइन?
होइन हौ, यस्तो नगर्नुहोस् न, एक्लै त अप्ठ्यारो हुन्छ नि त हौ।
होइन होइन, त्यो होइन, अरू डान्स चाहिँ अलिकति देखाउनु पर्छ तपाईँले।
होइन, अप्ठ्यारो हुन्छ नि। अब यस्तो नि, कुनै पनि समय यस्तो हुन्छ कि म देखाइरहेको छु मेरो आउँदो जुन दिन एउटा 21 तारिकमा 21 अगस्तमा प्रोग्राम छ। अब तपाईँहरूले एकदम भन्नुहुन्छ भने तपाईँको अनुरोध छ, लु अर्जुन दाजु तपाईँ नाच्नुपर्छ भने म त्यो दिन प्रिपेयर हुन्छु नि हौ। दौरा सुरुवाल टोपी लगाएर एकदम रुमाल बनाएको छु, घुँगुर मैले पोरै किनेको छु, त्यो गरिदिन्छु, मलाई केही छैन, नाचिरहेको।
म माया लाउँदिन हो, भुल्न नि सक्दिन, बिछोडका ती दिन हो, सोच्नै म सक्दिन। म माया लाउँदिन हो, भुल्न नि सक्दिन, बिछोडका ती दिन हो, सोच्नै म सक्दिन। दुई दिनको भेट हाम्रो पानीको फोका हो, छाडी गए तिमीलाई नभन्नु धोका भो। दुई दिनको भेट हाम्रो पानीको फोका हो, छाडी गए तिमीलाई नभन्नु धोका भो। नझार आँसु मायालु, नझार आँसु मायालु, छाती मेरो चिरिन्छ हो, छाती मेरो चिरिन्छ। म माया लाउँदिन हो, भुल्न नि सक्दिन।
एउटा चाहिँ के भनेदेखि हामीले तपाईँबाट सिकेको अब यो डान्सहरूको बारेमा त हामीले धेरै अब तपाईँलाई सुन्यौँ। तपाईँ एउटा एक्स्ट्रा अर्डिनेरी हो यहाँ चमर्चीको लागि र डुवर्सको लागि पनि। एउटा भावुक प्रश्न तपाईँलाई सोध्न चाहन्छु, त्यो चाहिँ के भनेदेखि धेरै मानिसहरू चाहिँ के छ भने आफ्नो आत्मीय स्वजनहरू, आत्मा अब आफूलाई मनपर्ने मान्छेहरू बित्दाखेरि चाहिँ उहाँहरूले के देखि भोज खुवाएकोहरू देखेको छु मैले, होइन?
हजुर
कसैले चाहिँ के गरेको पुराण सुरान लगाएको देखेको छु। तर तपाईँको चाहिँ मैले के देखेँ भने त्यो शाहजहाँले जसरी मुमताजलाई माया गरे, होइन, भाउजू, अब भाउजूको नाम अहिले मलाई थाहा भएन, अनिता कागते है, उहाँको स्मरणमा चमर्चीको एकमात्र नेपाली प्राइमेरी स्कुल, बानाहाट ब्लकको एकमात्र प्राइमेरी स्कुलमा तपाईँले अफिस त्यहाँ बनाइदिनु भयो, होइन?
हजुर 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 हजुर, अनिता, हजुर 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 हजुर
त्यसको बारेमा त्यो चाहिँ तपाईँलाई कहाँबाट आयो, के भयो त्यो चाहिँ, त्यसको लागि चाहिँ हामी धन्यवाद दिन्छौँ तपाईँलाई।
हजुर।
र यो चाहिँ एउटा भावुक प्रश्न पनि हो। तपाईँ भन्नु।
मलाई त्यो प्रश्न एकदम मलाई मजा लाग्यो। म किनभने कसरी त्यो एउटा भावुकता, त्यो पनि एउटा फिलिङ मनमा आयो भने त्यो मौली भन्ने किताब मैले पढेँ।
बद्रीनारायण प्रधान बाख्राकोट।
होइन, मौली होइन, लोकु दाजुले लेख्नु भएको के थियो?
मौली।
मौली, मौली बद्रीनारायण प्रधान।
मौली, मौली नै हो। र लोकु दाजुले लेख्नु भएको थियो त्यो मौली, त्यो लेख्नु भएको थियो शाहजहाँले मुमताजको निम्तिमा उसले जो प्रकारले ताजमहल बनाइदिनु भयो, त्यो ताजमहल विषयमा म धेरै खेप पढेको थिएँ, दोहोऱ्याइ दोहोऱ्याइ पढेँ मैले त्यो। अनि उसले त्यो जुन चाहिँ भाषा छ नि मुस्लिम भाषामा, त्यो घरिघरि दोहोऱ्याएर कतिजना मुस्लिमलाई प्रश्न पनि गरेँ, यो मतलब चाहिँ के आयो बताऊ, बताउनै सकेन कसरी पनि।
मौली होइन, मायाको मोल।
ओ सरी सरी,
मायाको मोल।
मायाको
मायाको मोल, सरी सरी सरी, लोकनाथ प्रधान दाजुले लेख्नु भएको थियो मायाको मोल।
लोकनाथ प्रधान।
त्यसमा मैले त्यो भेटेँ र मलाई घरिघरि दोहोऱ्याएर मैले लेखेँ, त्यो पढेँ। अनि मेरो सासू आमाहरू आउनुभएको थियो दार्जिलिङ डिस्ट्रिक्टबाट, चेङ्गा बस्तीको, मेरो जान खस्दाखेरि, मेरो श्रीमती खसेको बेलामा। अन्त मैले भनी पनि दिएँ, हेर्नुहोस्
भन्नुहोस्, भन्नुहोस्।
होइन, भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस् बिस्तारै।
भन्नुहोस् न, बिस्तारै भन्नुहोस्, केही छैन।
त्यसमा तपाईँको छोरी बित्नुभयो, जसरी हुन्छ उसको नाममा, उसको स्मृतिमा चाहिँ सानोबाट घर बनाउँछु भनेर सोचेँ भने त्योभन्दा अगाडि चाहिँ के थियो भने भानुभक्तको किताब जुन चाहिँ मैले पाँचौँ श्रेणीमा छैटौँ श्रेणीमा पढेँ, त्यो भर्जनमा घाँसतिर मनदिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दलित र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन धनी आज यस्तो। मेरा इनार न त सत्तल पार्टी केही छन्, जे धन र चिजहरू छन् घरभित्रै छन्, घरभित्रै नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्थी, धिक्कार होस् मकनु बस्नु नराखी कृति भन्ने कुरो मैले त्यो पढ्दाखेरि चाहिँ याद गरेँ कि एउटा केही न केही एउटा घाँसी जस्तो मान्छेले एउटा घाँस काटेर बजारमा बेचेर छोराछोरीलाई चामल दाल लिएर आएर उब्रिएको पैसाले जब इनार उसले खनाउने, कुवा बनाउने इच्छा गर्छ भने त्यो मैले प्रेरणा पाएँ। त्यो प्रेरणाले गर्दा पनि त्यो मैले मेरो श्रीमतीको नाममा मैले सानोबाट घर बनाउने मौका पाएँ।
र यो प्रश्नले धेरै भावुक बनाउनु भयो हाम्रो अर्जुन मामाज्यूलाई। र केही छैन, मान्छे जन्मेपछि यस दुनियाँबाट जानै पर्छ। रविन्द्रनाथ ट्यागोरले पनि भनेको थियो कि मृत्यु नै जीवनको सम्पूर्णता भनेर। सबैलाई यस जगतलाई छोडेर एक न एक दिन जानै पर्छ। तर तपाईँले जुन काम गर्नुभयो त्यो एउटा ऐतिहासिक काम हो, त्यो आउँदो पिँढीहरूले त्यसलाई मनन गर्नेछ र त्यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को प्रश्न के छ भन्दाखेरि पनि सायद 1992 सालमा डुवर्स नेपाली साहित्य विकास समितिको ब्यानरमा एउटा बानाटको कालीबाडीमा ठुलो एउटा मुना मदनको मञ्चन भएको थियो। त्यसमा तपाईँको एउटा अहम भूमिका थियो।
हजुर
त्यसमा मुना मदनको जो नाटकमा तपाईँले जो मञ्चन भयो त्यसमा तपाईँ एज ए निर्देशक तपाईँले त्यहाँ काम गर्नुभयो र त्यस समयको अनुभव तपाईँले अलिकति हामीहरूलाई बताउनुहोस्।
हजुर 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 हजुर। त्यो यस्तो भयो, केबी दाजु आज हाम्रो माझमा हुनुहुन्न, बित्नुभयो। केबी दाजु आउनुभएको थियो, हिरा नेपाली निसार थापा पनि आउनुभएको थियो, आज हाम्रो माझमा हुनुहुन्न। रामजी सर पनि आउनुभएको थियो र उहाँले आउनुभयो र अहिले कुरा कुनै गर्दाखेरि चाहिँ उहाँको सरसल्लाह रहेछ यो मुना मदन नाटक गर्ने बानाहाटमा, त्यो एउटा मुना मदनको नाटक गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाउने उहाँको इच्छा रहेछ। त म त त्यो चाल पाउन सकिनँ। त पछि मलाई उहाँले लिएर जानुभयो, यहाँ चिया चपेना गरेपछि चाहिँ मलाई लिएर जानुभयो। बानाहाटमा धेरै कलाकारहरू, कलाप्रेमीहरू सबै मेरो प्रतीक्षामा रहेछ। त मलाई उहाँको लगेपछि सबैजना यसरी बस्यौँ, धर्मशालामा मलाई पुऱ्याउनु भयो केबी दाजुहरूले। त उहाँ लगेपछि चाहिँ अर्जुन भाइ तपाईँको चेयर चाहिँ उहाँ छ भनेर भन्नुभयो मलाई। त म चाहिँ उहाँ किन बस्नु दाजु भनेर भने, होइन तपाईँको चेयर त त्यहाँ तपाईँको लागि मात्रै चेयर हो, अरूको लागि होइन चेयर भन्नाले चाहिँ मलाई एकदम एकदम कस्तो कस्तो नै लाग्यो, एकदम एकदम बिसन्चो जस्तो के एक प्रकारको। त्यो चेयर त बडा डरलाग्दै चेयर होला, यहाँ बस्नु त बहुत निकै साह्रो पर्छ मलाई। र पनि होइन, सबैले भन्नुभयो होइन तपाईँ बस्नै पर्छ, चेयरमा बस्नुपर्छ भन्दा म त्यहाँ बसेँ। म एकदम अचम्मै लागिरहेको छ अहिले त्यो कुरा सम्झिँदा। त भन्नाले चाहिँ कुरा के निस्क्यो भने मुना मदन गीति नाटकको त यहाँनिर कुरा भयो, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाउने बानाटले, र यो कार्यक्रममा चाहिँ उहाँले लेख्नु भएको काव्य जुन चाहिँ छ मुना मदन, त्यो चाहिँ गर्नै पर्ने भन्ने उहाँहरूले मलाई कुरा राख्दाखेरि चाहिँ मैले उहाँलाई भने पनि मेरो त्यत्रो ठुलो म कलाकार होइन, त्यत्रो यो होइन, म के सक्दिनँ होला, मलाई मस्त भार नदिनुहोस् भन्दा चाहिँ म एकदमै होइन, तपाईँले नसके कसैले सक्दैन, तपाईँले यो कुनै हालतले पनि तपाईँलाई पार गर्नै पर्छ यो नाटक चाहिँ भन्दाखेरि चाहिँ सँगसँगै मैले पनि एक प्रकारको हिम्मत पाएँ, गुरुहरूको नमन गरेँ, गुरुहरूको मैले माया गरेँ सम्झेर। त्यो मुना मदनको जब सबै कलाकार जब भेला भएपछि जस्तो हाम्रो मेरो भाइ श्रवण लामगदेहरू, विष्णु लामगदे भाइ, हाम्रो प्रभात लामाहरू सबै उपस्थित हुनुहुन्थ्यो त्यस मञ्चमा। अझै सुनिता छेत्री, सबै कलाकारहरू, थुप्रै थुप्रै कलाकार थियो, नाम भन्न सक्दिनँ, सञ्जिता छेत्री, कञ्चन छेत्री थापा। र त्यसरी भेला हुँदा चाहिँ उहाँहरूले हुन्छ भन्ने कुरो म पछि मेरो कोसिस जारी राख्छु, अब मैले भुल भयो भने मलाई माफी दिनुहोस्, म तालिम चाहिँ गरेँ भनेर मैले सुरु गरेँ। सुरु गरेर त्यो नाटक सुरु गरेपछि 1 महिना 10 दिनमा चाहिँ त्यो नाटक पर्फेक्ट गराएँ मैले। 1 महिना 10 दिनमा चाहिँ पर्फेक्ट गराएर मैले त्यो मञ्चन पनि गर्ने मौका पाएँ बानाटको कालीबाडीमा। कालीबाडीमा मञ्चन गरेपछि त्यहाँनिर मोटामोटी झन्डै झन्डै बिहान भयो। अरू अरू कार्यक्रम गर्दा हाम्रो प्रोग्राम त एकदम तानेर लानुभयो। र पछि त्यसको 15-20 दिन या 1 महिनापछि चाहिँ बाख्राकोटमा दार्जिलिङ डिस्ट्रिक्टपट्टि अशोक विश्व साथै विनोद प्रधानले यहाँ आएर मलाई रिक्वेस्ट गर्नुभयो, यो प्रोग्राम म दार्जिलिङ डिस्ट्रिक्टपट्टि चुनभट्टी के भन्ने जग्गा रहेछ, त्यो जग्गामा तपाईँले मञ्चन गरिदिनुहोस्, 2 दिनको प्रोग्राम भनेर गएपछि मैले हाम्रो ग्रुपै लिएर, जस्तो हाम्रो श्रवण भाइ, हाम्रो प्रभात लामा, हामी जम्मै जम्मै हाम्रो पुरै टोली नै गएर हामीले त्यो प्रोग्राम गर्नु सक्सेस पनि भयौँ।
चुनाभट्टी, चुनाभट्टी, बाख्राकोट चुनाभट्टी।
2 दिन कार्यक्रम गर्ने मौका पाएको थिएँ।
त्यो कालीबाडीको त्यो ऐतिहासिक प्रोग्राम थियो, त्यो समयको एउटा विराट प्रोग्राम। त्यो समयमा तपाईँसँग जुन एउटा श्रवण भाइ, माने श्रवण भाइ प्रभात लामाजीले एउटा त्यहाँ एउटा त्यो के भन्छ मुना मदन नाटकमा उनीहरूले गायकीद्वारा एउटा नयाँ एउटा आयाम दिएको थियो। उहाँ पनि आज यहाँ आउनुभएको छ। उहाँहरूसँग पनि त्यस समयको केही गीतहरू मुना मदनको हामी सुन्नेछौँ।
डाँडा र काँडा उकालो ठाडा जङ्घारू हजार।
ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारी, त्यो फुल हरे मलाई द कसरी पछारी।
हजुर, एकदम मैले भाइहरू आउनु भएको छ, भानिज आउनु भएको छ। अब विशेष गरेर आफ्नो आफ्नो मुनाको जिम्मेवारी थियो। प्रभात भानिजको अर्कै जिम्मेवारी छ गीतमा पनि, श्रवण भाइको अर्कै जिम्मेवारी छ र यसमा कञ्चन थापा, सञ्जिता छेत्री पनि हुनुहुन्थ्यो हो, बिचरा अहिले हुनुहुन्न, काठमाडौँतिर कता जानुभयो। र उहाँहरूले एकदमै राम्रोसँगले त्यो कार्यक्रमलाई सफल गर्नुभएको थियो। उहाँको बाख्राकोटको मानिसहरूले कतिजना कुदेर आएर त्यो गाउने कलाकारको मुख हेर्न आएको पनि भन्नुहुन्थ्यो। प्रभात भानिज र श्रवण भाइको मुख हेर्नु छेउमा आएर हेर्नुहुन्थ्यो क्या उनीहरूले मुख हेर्नुलाई। त्यो पनि एउटा रमाइलो भएको थियो, मलाई खुसी लागेको थियो र त्यो प्रोग्राम एकदमै राम्रोसँगले गर्नु सफल भएको थियो हामी।
र विशेष अन्तिम प्रश्न तपाईँसँग के आउँदो जेनेरेसनलाई जो यस क्षेत्रमा अगाडि बढ्नु चाहन्छ, लोकनृत्य अहिले यो विलुप्त हुँदै गएको छ र एउटा नयाँ पिँढीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
नयाँ पिँढीहरूलाई मेरो सन्देश यही नै छ, क्यासेटमा त कम नाच्नु, बाजागाजा लिएर मादल लिएर नाच्ने भने संस्कृति जगाउन सक्छ। मेरो गुरुबाउले भन्नुहुन्थ्यो, त्यो हावाको नाच नाचेर कलाकार हुँदैन है अर्जुन भाइ। जुनै नाच हात हल्लाएर कलाकार हुँदैन। समय समयको नाच हुन्छ। जस्तो धान नाच कति बेला नाच्ने, बेथी नाच कति बेला नाच्ने, खुकुरी नाच कुन बेलामा नाच्नुपर्ने, प्रत्येक नाचको एउटा समय हुन्छ। मारुनी नाच कति बेला गर्नुपर्ने, त्यो सरले भन्नुहुन्थ्यो। र कालीबाडीकै मञ्चमा मेरो गुरुबाउ तेजन सरले भन्नुहुन्थ्यो, नाचको स्ट्यान्डर्ड घट्यो डुवर्सको अर्जुन भाइ भनेर दर्शकलाई पनि भन्नुभएको उहाँले। यो चाहिँ दर्शक यो स्ट्यान्डर्ड मैले आज हेरेँ कालीबाडीमा प्रोग्राम, तर मलाई जुन स्ट्यान्डर्ड पहिला थियो डुवर्सको आज त्यो छैन है। सबै क्यासेटले तानेछ, क्यासेटपट्टि झुकाउ भएछ, क्यासेटपट्टि कम गर। आफ्नो जातिलाई संस्कृति बचाउने भने चाहिँ हार्मोनियम बाजा, गिटार बरु हार्मोनियम बजाएर मादल बजाएर चाहिँ गाउने बजाउने गऱ्यो भने संस्कृतिको झगडा हुन्छ। र म अनुरोध गर्छु सबैलाई, प्रत्येक कलाकारहरूलाई पनि म यही भन्न चाहन्छु, आज यहाँनिर प्रोग्राम भइरहेको छ, सबै प्राय क्यासेटमै नाच्नेहरू छ। क्यासेटमा नाचेको मलाई नाच जस्तो लाग्दैन नि, र पनि अब बाध्य छु, हामी छौँ, हामी पनि त्यो क्यासेटमै नाच्नु परिरहेको छ। त्यो कलाकारहरूलाई उत्तेजना दिने, प्रेरणा दिने कलाकार त्यस्तो मान्छे पनि पाउनु साह्रो पर्यो। हिम्मत दिने कलाकार मान्छे नै पाउँदैन। अनि त्यो कसैको मादल फुट्यो भने बनाउने अभिज्ञता हुँदैन। त्यस्तो अवस्थामा पनि हामी डुवर्स यस्तो भएर हामी झेलिरहेको छौँ। त्यो कसरी हुन्छ त्यसलाई सचेत दिएर चाहिँ हामी हाम्रो कलाकारलाई, हाम्रो साहित्यिकलाई, हाम्रो संस्कृतिलाई बचाउनु भने चाहिँ केही न केही हाम्रोबाट पनि प्रेरणा, माया हुनुपर्यो, उत्साहित गर्नुपर्छ त्यो कलाकारहरूलाई भन्ने म आफ्नैबाट एउटा अनुरोध गर्छु सबै साहित्यिक कलाकारहरूलाई, कलाप्रेमीहरूलाई।
धेरै धेरै धन्यवाद हाम्रो अर्जुन कागतेज्यूलाई र विशेष गरी डुवर्स आजकलको तर्फबाट तपाईँलाई धेरै धेरै फेरि पनि धन्यवाद हामी दिन चाहन्छौँ। र उहाँको आज यस सानो साक्षात्कारमा हामीले धेरै कुराहरू बुझ्न पायौँ, जान्न मौका भयो। आउँदो पिँढीहरूलाई पनि उहाँको कुराहरू मनन गर्ने एउटा हामीलाई अनुरोध छ र फेरि पनि तपाईँलाई धन्यवाद दिँदै फेरि आउँदो दिनहरूमा फेरि हामी एकपल्ट साक्षात्कार लिने हामी प्रयास गर्नेछौँ।
धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद।